पछिल्लो समय काठमाडौँ उपत्यकामा बिजुलीको ट्रान्सफर्मर जल्ने र बिजुलीका पोल तथा तारमा जताततै आगो लाग्ने समस्या बढ्दै गएको छ, जसबाट क्षमताभन्दा बढी अर्थात् हाई भोल्टेजको समस्या निम्तेका छन् र आम उपभोक्ता अघोषित लोडसेडिङको मारमा परेका छन्। अत्यावश्यक समयमा अकस्मात बिजुली जाँदा यसले विद्युतीय उपकरण जलाउने, आगलागी हुने जस्ता समस्या सामान्य बनाइरहेको छ। नेपाल विद्युत प्राधिकरण भने पिक आवरमा अत्याधिक भार प्रवाह व्यवस्थापन गर्नुपर्दा मुलुकका विभिन्न सब स्टेसनहरूमा समस्या आउने गरेको र ट्रान्सफर्मर, कनेक्टर, फ्युज तथा केबल समेत जल्ने गरेको बताउँछ, जुन समस्या भारतीय नाकाबन्दी यता अहिलेसम्म निरन्तर कायम छ।
त्यो कन्जम्सन प्याटर्न बढाउन सुरु भएको छ र हामीमा के छ भने पुरानै सिस्टममा सबै एकैचोटि अपग्रेडिङ गर्न सकेका छैनौँ र हाम्रो ग्राहकहरू फर्दर कति हुन्छ भन्दा 10%ले बढ्छ भन्ने कुरा पहिला एन्जस्टमेन्ट थियो। लोड सेडिङको टाइममा कन्जम्सन कम गर्थ्यो, रेगुलर बत्ती आउने बेलामा त के गर्छ भन्दाखेरि उसले कन्जम्सन बढाउने भएपछि त त्यो ट्रान्सफर्मर नभ्याउन सक्छ, त्यसमा जडितहरू हाम्रा अरू अन्य केबलहरू तारहरू पनि नभ्याउने हुँदाखेरि विच्छेद चाहिँ हुनसक्छ।
विद्युत प्राधिकरणले भार व्यवस्थापनमा प्राविधिक समस्या आउने गरेको तर्क गरे पनि सोही प्रयोजनका लागि जडान गरिएका उपकरणकै गुणस्तरमाथि यसअघि पटक पटक प्रश्न उठेका छन्। 2072 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्राधिकरणको वितरण प्रणाली प्रयोग भएका ट्रान्सफर्मरमै समस्या औँलाएर छानबिन गरेको थियो। आयोगले काठमाडौँ उपत्यका सहित प्रमुख सहरी क्षेत्रको विद्युत वितरण प्रणाली र प्रविधि सुधारका लागि निर्देशन समेत दिएको हो, जुन समस्यासँग प्राधिकरण व्यवस्थापन अहिले पनि जुधिरहेको छ।
डिमान्ड अनुसारको चाहिँ ट्रान्सफर्मर चेन्ज गर्ने सुरु भएको छ। अब यसमा अरू चाहिँ नेटवर्कहरू पनि डेभलप गर्न जरुरी छ कि यो पुरानो नेटवर्क छ त्यसलाई अलिकति चाहिँ डेभलप नगरिकन चाहिँ त्यो पुरानै इन्फ्रास्ट्रक्चरले चाहिँ हाम्रो डिमान्डलाई चाहिँ धान्न सक्दैन र विद्युत प्राधिकरण लागि नै रहेको छ, यसमा चाहिँ दुई मत छैन।
विद्युत प्राधिकरणको वितरण प्रणालीमा ठूलो समस्या छ। गुणस्तरीय सामान प्रयोग नगरेको आक्षेपका बीच प्राधिकरणले ट्रान्सफर्मर, कन्डक्टर र फ्युज जल्ने समस्या हटाउन सकेको छैन, जसको मार आम उपभोक्ताले दिनहुँ भोगिरहेका छन्। विद्युत आपूर्ति अनियमित हुँदा उपभोक्ताले नियमित तिर्ने शुल्क र मिटरको क्षमता अनुसार विद्युत समेत उपभोग गर्न पाएका छैनन्, जसको असर फोन, इमेल, इन्टरनेट सेवा प्रदायकमा समेत परिरहेको छ। यता उपत्यका बाहिरको अवस्था पनि यस्तै विकराल छ। यो प्रविधि र वितरण प्रणाली सुधार्न नसक्दाको नतिजा हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ।